राष्ट्रिय स्वतन्त्र पार्टीले कीर्तिपुरमा स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई समर्थन गर्ने भएको छ। सरसफाई अभियन्ताका छवि बनाएका महर्जनले कीर्तिपुरमा स्वतन्त्र उम्मेदवारी दिएका राजमानको छवि हेरेरै औपचारिक हिसाबले उनलाई समर्थन रहेको कुरा बताइरहेको र त्यसलाई आधिकारिकता दिन बाँकी रहेको झाले बताएका छन्। कीर्तिपुरमा रास्वपाले अघि सार्न लागेको भन्दा राम्रा व्यक्तिले स्वतन्त्र उम्मेदवारी दिएकाले पनि पार्टी मौन बस्दै आएको, त्यहाँ उम्मेदवारी नदिएको झाले बताएका छन्। रास्वपाका नगर सभापति जयराम कार्कीले पनि पार्टीले कसलाई समर्थन गर्ने भनेर निर्णय नगरिसकेको बताएका छन्। बुधबार साँझसम्म केन्द्रबाट निर्देशन आउन सक्ने उनले सम्भावना व्यक्त गरेका छन्। मङ्सिर 16 गते कीर्तिपुर नगरपालिकाको प्रमुख सहित वडा नम्बर 1 र 4 को अध्यक्षको पनि उपचुनाव हुँदैछ। रास्वपामा नगर प्रमुखका लागि नगर सभापति कार्की एक मात्रै आकांक्षी थिए। उनले पार्टीले आह्वान गरेको प्राइमरी इलेक्सनका लागि कार्तिक 22 गते आवेदन दिएका थिए। वडा नम्बर 1 मा रहेको आकांक्षी देखा परेका थिएनन्। वडा नम्बर 4 मा सुशील बास्कोटा आकांक्षी भएका थिए। उनले पनि एकल रूपमा उम्मेदवारी दिएका थिए। पछि उम्मेदवारी दर्ताको समय सीमा सकिएपछि जिल्ला सभापति विष्टको समूहले अर्को उम्मेद्वार खडा गर्न लागेको भन्दै त्यहाँ विवाद समेत भएको थियो। रास्वपा बागमती प्रदेश समितिका पदाधिकारीहरूसहितको समूह गएर दुवै पक्षसँग कुराकानी पनि गरेको थियो। अन्तिममा रास्वपा वडामा पनि उम्मेदवारी नदिने निचोडमा पुगेको थियो। 2069 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 10 भित्र पर्ने कीर्तिपुरबाट रास्वपाले राम्रै मत पनि पाएको थियो। काठमाडौँ 10मा प्रत्याशी बनेका रास्वपाका उम्मेद्वार विष्टले त्यतिबेला 8739 मत पाएका थिए। काठमाडौँ 10बाट नेपाली काङ्ग्रेसका राजेन्द्र कुमार केसीले 14,463 मत प्राप्त गरेका थिए। दोस्रो भएका नेकपा एमालेका हिमेश केसीले 11,791 मत ल्याएका थिए। रास्वपाका विष्ट तेस्रो भएका थिए। कीर्तिपुरको उपनिर्वाचनमा काङ्ग्रेस एमाले एक्ला एक्लै मैदानमा भिड्दैछन्। कीर्तिपुरका मेयर राजकुमार नकर्मीको गत साउन 11 गते निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। गत फागुनमा वडा नम्बर 1 का अध्यक्ष हिरालाल महर्जनको निधन भएको थियो। त्यस्तै वैशाख 10 गते वडा नम्बर 4 का अध्यक्ष श्यामकुमार अधिकारीको पनि निधन भएको थियो। मेयर नकर्मी काङ्ग्रेसबाट उम्मेद्वार भई निर्वाचित भएका थिए। वडा नम्बर 1 का अध्यक्ष महर्जन पनि काङ्ग्रेसबाट उम्मेद्वार बनेर निर्वाचित भएका थिए। वडा नम्बर 4 का अध्यक्ष भने स्वतन्त्र रहेका थिए।